भाजपा पार्टी जिल्ला प्रवक्ता सकल देवानले आज एसआईआर 2026 को अन्तिम सूची प्रकाशन, त्यसको प्रभाव र जनताको प्रतिक्रियाको बारेमा पत्रकार सम्मेलन गरे। उनले दाबी गरे कि एसआईआर निर्वाचन आयोगको लोकतान्त्रिक अभ्यास हो र यो राजु विष्ट वा भाजपाले गरेको होइन। पार्टीले मानिसहरूलाई नआत्तिन सन्देश दिएको छ र दार्जिलिङ जिल्ला समिति पहाडका जनताको साथमा छ र रहनेछ। यस सम्बन्धमा विपक्षीहरूले आम जनतामा डरको गलत प्रचार र भ्रमणको षड्यन्त्र गरिरहेको छ। हेर्नुस् यसै विषयक तयार पारिएको यो खबर।
एसआईआरले हिजो आज यो सोसियल मिडियामा एकदमै भाइरल हुन गयो। कतिको नाम छुटिन गएको थियो, कति एडजुडिकेसन लिस्टमा पर्न गएको थियो। अनि यही बारेमा म तपाईँहरूलाई केही कुरा राख्ने गइरहेको छु। विशेष गरी जस्तो डिलिट भएको कुराहरू छ भोटर लिस्टबाट, नयाँ यो जुन हालैमा ड्राफ्ट रोल रिलिज भएको थियो इसिआईको तर्फबाट, अनि त्यसमा अब जतिको पनि डिलिट भयो या अन्डर एडजुडिकेसनमा परेको थियो, त्यसको सबै जिम्मेवारी चाहिँ बीजेपी पार्टीले लिनुपर्ने, विशेष गरी हाम्रो माननीय सांसद श्री राजु विष्टज्यूले यसको जवाब दिनुपर्ने भन्ने कुराहरू सुन्नेमा आयो। कति खेदलाग्दो कुरा, सबैले बुझ्नुपर्ने कुरा हो। सबैले चाहिँ के भन्दैछ भनेर यो बीजेपीले गरेको, बीजेपीले गरेको भन्ने नेरेटिभ अहिले फैलाइरहेको छ। जबकि यो टोटल्ली यो जुन अभ्यास छ त्यो निर्वाचन आयोग होइन, इलेक्सन कमिसन अफ इन्डियाले गरेको हो। यो हामीले बुझ्नुपर्ने। र हामीले भन्दा पनि उहाँहरूले अब त्यो कानमा तेल हालेको जस्तो लागिरहेको छ। इलेक्सन कमिसन अफ इन्डिया यो अटोनोमस बडी हो, संविधानले यसलाई अलग्गै विशेष स्थान दिएको छ, जसमा सरकारको त्यस्तो हस्तक्षेप नै हुन सक्दैन। जस्तो
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ? त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
नमस्कार, म सकल देवान, प्रवक्ता, भारतीय जनता पार्टी दार्जिलिङ डिस्ट्रिक्ट कमिटीको तर्फबाट यो अहिले चल्दो बल्दो विषय जुन एसआईआर प्रक्रियाको बारेमा आज केही तथ्यहरू साझा गर्न गइरहेको छु। विशेष गरी के भन्न पर्छ मैले भनेदेखि, हुन त म अहिले यो लेबर कोडमा अलिकति अल्झिरहेको थिएँ कि यो नयाँ लेबर कोड लागू भएपछि टी गार्डन्सहरूको मेडिकल फेसिलिटिजहरू पनि इएसआईले हेर्ने हुने क्रममा अब युनियन मिनिस्ट्रीले कसरी मिलाउनु पर्ने, म त्यसमा काम गरिरहेको थिएँ। अब इएसआई हस्पिटलहरू कति बनिनु पर्ने, के गर्नुपर्ने, तर त्यो विषयमा काम गर्दा नगर्दा नै यो एसआईआरले हिजो आज यो सोसियल मिडियामा एकदमै भाइरल हुन गयो। कतिको नाम छुटिन गएको थियो, कति एडजुडिकेसन लिस्टमा पर्न गएको थियो। अनि यही बारेमा म तपाईँहरूलाई केही कुरा राख्ने गइरहेको छु। विशेष गरी जस्तो डिलिट भएको कुराहरू छ भोटर लिस्टबाट, नयाँ यो जुन हालैमा ड्राफ्ट रोल रिलिज भएको थियो इसिआईको तर्फबाट, अनि त्यसमा अब जतिको पनि डिलिट भयो या अन्डर एडजुडिकेसनमा परेको थियो, त्यसको सबै जिम्मेवारी चाहिँ बीजेपी पार्टीले लिनुपर्ने, विशेष गरी हाम्रो माननीय सांसद श्री राजु विष्टज्यूले यसको जवाब दिनुपर्ने भन्ने कुराहरू सुन्नेमा आयो। कति खेदलाग्दो कुरा, अचम्मै लाग्यो कि जुन यो एसआईआर, स्पेसियल इन्टेन्सिभ रिभिजन, यो इलेक्टोरल रोल्सको टाइमली गर्छ इसिआईले, होइन, यसको म्यान्डेट छ। Representation of People Act 1951, साथै आर्टिकल 326 हाम्रो भारतीय संविधानको मार्फत हुनुपर्ने यो अभ्यासमाथि प्रश्न चिन्ह उठाएको छ कतिपय हाम्रो विपक्षी साथीभाइहरूले, होइन। अब यसमा सबैले बुझ्नुपर्ने कुरा हो। सबैले चाहिँ के भन्दैछ भनेर यो बीजेपीले गरेको, बीजेपीले गरेको भन्ने नेरेटिभ अहिले फैलाइरहेको छ। जबकि यो टोटल्ली यो जुन अभ्यास छ त्यो निर्वाचन आयोग होइन, इलेक्सन कमिसन अफ इन्डियाले गरेको हो, यो हामीले बुझ्नुपर्ने। तर हामीले भन्दा पनि उहाँहरूले अब त्यो कानमा तेल हालेको जस्तो लागिरहेको छ। इलेक्सन कमिसन अफ इन्डिया यो अटोनोमस बडी हो, संविधानले यसलाई अलग्गै विशेष स्थान दिएको छ, जसमा सरकारको त्यस्तो हस्तक्षेप नै हुन सक्दैन। जस्तो जुडिसियरी अटोनोमस इन्डिपेन्डेन्ट बडी छ, त्यस्तै इसिआई पनि इन्डिपेन्डेन्ट अटोनोमस बडी हो। तर त्यो हुँदा हुँदा पनि जबरजस्ती यो चाहिँ बीजेपीले नै यहाँबाट हाम्रो मूल रैथानेहरूलाई उच्छेद गर्नु प्रयत्न गरेको, हामीलाई रेफ्युजी होइन, शरणार्थी बनाउनु गइरहेको छ भन्ने यो भ्रम अहिले जनता माझमा फैलाइरहेको छ, स्पेसली हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका साथीभाइहरूले। अब हेर्नुहोस्, यो जुन एउटा कुरा के हामीले याद गर्नुपर्छ भनेदेखि नि, हाम्रो समाज चाहिँ अलिकति अब लिटरेसी रेट पनि कम्ती भएको कारणले गर्दा विगतका दिनहरूमा कतिपय यो इलेक्टोरल रोलहरू बनिँदा भुल भएको छ। यसमा हामी दोषारोपण गरेर फाइदा छैन। यो 2002 को कट अफ डेट दिएको छ, किन लास्ट 2002मा भएको हो, त्यसकै आधारमा त्यसलाई रिफरेन्स लिएर अहिले यो नयाँ इलेक्टोरल रोल जुन एसआइआरको बनिँदैछ, बनिएको हो। अनि हामीले पछिको 2002 कोलाई लिएर हेऱ्यो, त्यो लिस्टलाई लिएर हेऱ्यो भने हामीले कतिपय भुल हामीले त्यहाँ पाउँछौँ। उदाहरण म दिन चाहन्छु, म यता लेबुङ भेल्ली समष्टिबाट होइन, मेरो बुथ नम्बर 131, त्यसमा मैले 2002 को जुन लिस्ट थियो त्यसलाई लिएर आज म आइरहेको छु। त्यसमा फर्स्टमै मैले एउटा गल्ती पक्रेँ, त्यो हो कि हाम्रो पुलिस स्टेसनको नाउँ लेखेको छ सुकिया पोखरी, जबकि होइन। अब यो कसले लेख्यो? सुकिया पोखरी पुलिस स्टेसनमा हामी पर्नै पर्दैन, हामी दार्जिलिङ सदरमा पर्छौँ। अब यो खालको भुलहरू छ। अब यो भुल कसले गर्यो भन्नु, एमपीले गर्यो भन्नु या बीजेपीले गर्यो भन्नु या त्यस बेलाको कङ्ग्रेस सरकारले गर्यो भन्नु या कसले गर्यो भन्नु, अब यस्तो कुराहरू छ। जुन भुल त्रुटिहरू भएको छ, मेरै घरमा पनि त्यस्तो परेको छ। मेरो बडा बाबुलाई हामीले अब तिलक देवान भनेर चिन्छौँ, तर उहाँको अर्को नाम मकरमान देवान पनि थियो। यो दुईटा नाम आइरहेको छ। मेरो दिदीको पिताको नाममा मकरमान देवान छ भने दाजुको पिताको नाममा फेरि तिलक देवान छ, एउटै मान्छे। अब यस्तो यस्तो खालको त्रुटिहरू भएको छन्, किनभने त्यति बेला हामीले सिरियसली लिएन। हामी डकुमेन्टेसन यो कुरामा चाहिँ हामी जहिले पनि अलिकति पछौटे नै रहेको छ। अन्त यस्तो कारणले गर्दा यो लजिकल डिस्क्रिपेन्सी यो भएको छ। अनि यो छुट्याउनुको लागि सरकारले माइक्रो अब्जर्भर्सहरू पनि राखेको। अनि अब बिएलओले आफ्नो अथक प्रयास गरेर उहाँले सिन्सियरली जति डेटा छ त्यो एइआरओ इआरओहरूलाई उहाँले फरवर्ड गरेकै हो। कतिपय बिएलओहरूको पनि गल्ती भएको होला, किनभने उहाँहरूलाई पनि प्रेसर थियो। त्यो भन्नुको मतलब चाहिँ तर हामीले सबै उनीहरूलाई खालि दोष दिएर हुँदैन। हामीले बिएलओसँग मैले सम्पर्क गरेँ कतिपय बिएलओहरूसँग कि के प्रकारले हामी छुट्टिँदैछौँ र यसको समाधान के हुन सक्छ भन्ने कुरा गर्दा कति बिएलओले हामीले सबै डेटाहरू ठिकै दिएको, तर अब्जर्भर लेभलले पनि अलिकति यहाँनिर छाँटकाट गरिदिएको छ, यहाँनिर अब्जेक्सन गरेको छ भन्ने कुरा सुने। मैले अब्जर्भरहरूसँग पनि सम्पर्क गरेँ, कति मेरो साथीहरू नै छ, ब्याङ्कमा अफिसर्सहरू छ, सेन्ट्रल गभर्मेन्ट अफिसर्सहरू थियो। अन्त उनीहरूलाई मैले के यो प्रक्रियामा, एसआइआर प्रक्रियामा माइक्रो अब्जर्भर्सहरूले डिलिट गर्नु सक्छ भनेर मैले सोधेँ। त्यति बेला भन्यो हामीले डिलिट गर्ने हामीलाई त्यो क्षमता छैन, रिभ्यू गर्ने पावर खालि उहाँहरूले म्यान्डेट रहेछ उहाँहरूसँग। भनेपछि त्यो डिलिट चाहिँ कसले गर्छ भन्ने कुरा गर्दा डिलिट गर्ने हाम्रो पनि क्षमता छैन। हामी यहाँ एइआरओ र एइआरओलाई यो जिम्मा दिइरहेको छ भने चाहिँ कसरी एमपीको नाम आयो, कसरी पार्टीको नाम आयो? यहाँ अब क्लियरली लेख्नु पर्ने त कि एमपी या पार्टी, अब त्यस्तो केही छैन। अन्त यो त एकदमै अब हास्यास्पद कुरा भयो नि, त्यो बुझ्नुपर्ने कुरा हो। माइक्रो अब्जर्भर्सहरूसँग पनि कुरा गरे त ठिकै छ। अब पहिला त हामीले बुझेको, हामीलाई त बिएलओले त्यही भनेको थियो कि यो माइक्रो अब्जर्भरहरूको खेल परेको डिलिसनमा मान्छेको नाम काटियो भन्ने कुरा हो। तर उहाँहरूलाई सोद्धा हाम्रो त रिभ्यू खालि हो। यो डिलिसन, इन्क्लुजन, रिजेक्सनको जुन प्रिभिलेज छ, राइट्स छ, र अथोराइजेसन चाहिँ कसकोमा छ भन्दा चाहिँ लास्टमा त इआरओ, एइआरओकोमा रहेछ। इआरओ, एइआरओ चाहिँ फेरि को हुन्? उनीहरू चाहिँ को हुन्? उनीहरू परे डब्लुबिसिएस अफिसर्सहरू, स्टेट गभर्मेन्टको एम्प्लोइजहरू रहेछ। अन्त लास्टमा अल्पसंख्यक बनाउने हामीलाई उहाँहरूले त्यो भन्दैछ नि, यहाँबाट उच्छेद गर्ने, यो चाहिँ को रहेछ? Who are responsible for this? यसको जिम्मेवारी को हो भन्दा लास्टमा स्टेट गभर्मेन्टकै रहेछ। अन्त भागोप्रमोको साथीहरूले पनि एकपल्ट यो अर्डर लगेर हेरेर बात गर्नुहोस् तपाईँहरूले कि इसिआईले त यो डिलिसनको लागि तपाईँहरूलाई यो खालको अर्डर दिएको रहेछ, होइन, यो कसरी हाम्रो मान्छेको नाम डिलिट हुँदैछ भन्ने प्रश्न उहाँहरूले एइआरओ र इआरओहरूलाई तेर्साउनु पर्यो, न कि एमपीलाई या बीजेपी पार्टीलाई। यो क्लियर कट छ त। यो इसिआईले कन्डक्ट गरेको एक्सर्साइज हो, जसमा हाम्रो वेस्ट बेङ्गल स्टेटमा यहाँको जुन तन्त्र चलेको छ, त्यसमा स्टेट गभर्मेन्टकै अफिसियल्सहरू नै छ। अनि यहाँ आज चाहिँ जनमानसमा चाहिँ यो भ्रम फैलाइरहेको छ कि बीजेपी पार्टीले पो अरे। यो एसआइआर किन हुनुपर्छ? कति मरेर जान्छन्, उनीहरूको डिलिट हुनु पर्यो। यो त स्ट्रिमलाइनिङ गरेको नि, कति सिफ्ट गर्छ दुईटा जग्गामा, अलग अलग राज्यमा, अलग अलग जिल्लामा उहाँहरूको दुईटा भोटर कार्ड हुनु हुँदैन भनेर स्ट्रिमलाइन गर्ने यो एउटा प्रक्रियामा उहाँहरूलाई चाहिँ अब यति साह्रो किन पोल्दैछ? अनि अब कुरा आयो डिलिसन। अब डिलिसन भयो अरे, अब के कारणले भयो त्यो सोध्नु पर्यो। त्यसको लागि यो अर्डरले क्लियर गर्दैछ कि उहाँहरूले जबसम्म सेटिस्फाई हुँदैन, हियरिङमा उहाँहरूले भन्छ नि कि हाम्रो के कारणले डिलिसन भयो, त्यो नभइन्जेलसम्म उहाँहरूले डिलिट गर्नु त पाउँदैन, अन्त किन अत्तालिनु? डिलिट हुने त कुरै छैन नि। अब यसमा जुन हिसाबको यो टाइम कन्स्ट्रेन्टमा काम गर्नु पर्यो, त्यो हिसाबले क्लरिकल एरर, ह्युमन एरर भयो होला, हामी मानिलिन्छौँ। तर अहिले टाइम छ, अहिले त झन् राम्रो जुन अपिल हुँदैछ, एउटा जुडिसियल म्याजिस्ट्रेट जजको अगाडि हुँदैछ, उहाँहरूलाई कुरा राम्रोसँगले राख्यो भने यसको समाधान छ। अब डिलिट भएर त्यो बहिनीले भन्दै थियो नि, हामी कहाँ जानु, अस्ट्रेलिया जानु कि के जानु? बहिनीले बुझ्नुपर्छ, बहिनी जस्तो जसको डिलिट भएको छ अरू व्यक्तिहरूले बुझ्नुपर्छ, कसै नागरिकको नागरिकता छिन्ने अधिकार कसैकोमा छैन, unless in accordance with law, त्यो कानुनमै छ। भारतको संविधानले दिएको अधिकार, आर्टिकल 326 ले दिएको अधिकारको हिसाबले पनि हामीले हाम्रो नाम भोटर लिस्टमा हाल्नु सक्छौँ। हाम्रो यो अधिकार कसैले छिन्नु सक्दैन, गभर्मेन्टले पनि छिन्नु सक्दैन। गभर्मेन्टको एक्जिक्युटिभ एक्सनमा पहिला पनि भन्ने गर्थेँ, 313 घोटालाको कुरामा पनि गभर्मेन्टले आफ्नो खुसी गर्नै सक्दैन। उनीहरूको हरेक action is subjected to judicial scrutiny. भोलिको दिनमा कोर्टमा च्यालेन्ज गर्नु सक्छ नि त, कोर्टमा च्यालेन्ज हुन्छ, आफ्नो खुसी गर्नै सक्दैन। अब त्यो छैन, सिधै बीजेपीले कसरी गर्नु सक्छ? बीजेपी पार्टीले यहाँ छँदै छैन, उनीहरूको रोलै त छैन। जब पार्टीको भूमिकै छैन, एमपीको यो प्रक्रियामा भूमिकै छैन भने चाहिँ उनीहरूलाई किन दोष ठहराउनु? यो एकदमै न्यायसङ्गत कुरै भएन त्यो। तर्क गर्नुपर्छ। आर्टिकल 326 ले के भन्दैछ तपाईँलाई? तपाईँ सिटिजन हुनुभयो भने, यो भारतवर्ष देशको सिटिजन हुनुहुन्छ भने तपाईँले 18 वर्ष पुगेपछि तपाईँले इलेक्टोरल रोलमा तपाईँले आफ्नो नाम दर्ता गर्नु सक्नुहुन्छ, त्यो भनेको छ। अब सिटिजन को हो? Who is the citizen? त्यसको पनि सिटिजन एक्टले दिइरहेको छ। तपाईँले आफ्नो डेट अफ बर्थ देखाउन सक्नुहुन्न?
अब डकुमेन्टेसन त ठिक राख्नु पर्यो नि। एउटा डकुमेन्ट्स हाम्रोमा सही छैन भनेदेखि त अब त्यो साह्रो पर्ने कुरै हो नि। एउटा सजग भारतीय नागरिक हुनको नाता यो डकुमेन्ट्सहरू राख्नु पनि तपाईँहरूको एउटा मौलिक कर्तव्य पनि हो। आज कुनै पनि देशमा तपाईँ जानुभयो भने त्यहाँ कतिको स्ट्रिक्ट रुल्स रेगुलेसन छ, अनि आफ्नै देशमा चाहिँ हामी ढुक्कै सुतेर चाहिँ हुँदैन। तपाईँले 1987 अगाडिको देखाएर त्यसमा पुरा क्लासिफिकेसन छ। त्यहाँदेखि 87देखि 2004मा के के डकुमेन्ट चाहिन्छ, 2004देखि यता कुन कुन डकुमेन्ट चाहिन्छ, त्यो डकुमेन्ट्स त होला, आमा बाबाको पनि होला। आमा बाबाको छैन भने डाउटफुल हो नि। त्यहाँदेखि अहिलेसम्म 2002मा भोट हाल्यो तर मेरो आएन भन्ने तर्क छ, ठिकै हो तपाईँहरूको तर्क। तर अब के कारणले माइक्रो अब्जर्भरहरूले रिभ्यूमा हाल्यो, त्यो के कारण हो, त्यो reason, what is the reason? तर प्राय रिजन चाहिँ, कारण चाहिँ त्यही छ, लजिकल डिस्क्रिपेन्सी पाउँदैछ। किनभने हामीले 2002मा हामीले या हाम्रो आमा बाबाको नाममा त्यहाँनिर टाइटल एउटा छ, राई छ अरे, पछि फेरि त्यो चामलिङ बनायो अरे, त्यो त्यति सिम्पल कुरा खालि छ। त्यसले गर्दा अलिकति टाइटल मिसम्याच भयो भनेर एउटा रेड फ्ल्याग गराएको, अलिक फ्ल्याग गरेको खालि हो त्यो। यो कुरा चाहिँ हियरिङमा एइआरओलाई पनि भन्नु पर्यो, इआरओलाई भन्नु पर्यो, अहिले जज एपोइन्ट गरेको छ उहाँलाई भन्नु पर्यो कि यो टाइटल जुन छ यो टाइटलको थर यो हो, यो हो, वान एन्ड the same यसरी गर्छ भनेर उहाँलाई हामीले सेटिस्फाई गर्नु पर्यो। जो चाहिँ हामीले प्राय अरू डकुमेन्ट्स बनाउँदा आधार कार्डतिर नमिल्दा पनि हामीले एफिडेभिट गरेर हामीले त्यसमा अब हामीले एफिडेभिट स्वेरिङ गर्छौँ होइन, हामीले शपथ लिन्छौँ, त्यो गरेर रेगुलराइज भएको छ अहिलेसम्म, त्यसरी डकुमेन्ट बनिएको छ। अन्त ज्ञात रहोस् कि स्पेसली हामी टी गार्डनमा यस्तै टाइटल रिटायर्ड श्रमिकहरूले राम्रोसँग पिएफ पाउनु सकेको छैन। आधारमा अर्कै नाम छ, टी गार्डनको रेकर्डमा अर्कै नाम छ, भोटर कार्डमा अर्कै जात छ, थर छ, हौ त्यस्तो भइरहेको छ। अझै सहज गर्नुको लागि चाहिँ हाम्रो माननीय सांसदजीले यो 12वटा जुन 13वटा अहिले बढाइदिएको छैन सुप्रिम कोर्टले डकुमेन्ट्स, त्यो नपुगेको खण्डमा पनि टी गार्डनमा अफिसमा रहेको त्यो अफिसियल रेकर्ड्स पनि मान्य तुल्याएको छ। इसिआईलाई उहाँले चिठी लेखेर त्यो पनि एक्सेप्टेबल डकुमेन्ट्स बनाउनु भएको छ, झन् सजिलो गरिदिएको छ। उल्टा उहाँले पो नाम पो डिलिट गर्यो भन्ने कुरा आउँछ। हाम्रो डकुमेन्ट्स सही नहुनुको कारणले गर्दा मैले अहिले भने कति श्रमिक चिया श्रमिकहरू त उहाँहरूको मृत्यु पनि भयो, उहाँहरूले अहिलेसम्म क्लेम गर्नु सकेको छैन पिएफहरू, त्यस्तो पनि भयो। भन्नुको मतलब यो डकुमेन्ट सही राख्नु हाम्रो परम कर्तव्य, हाम्रो मौलिक कर्तव्य हो। हामीले डकुमेन्ट सही राखिदिउँ न, अन्त अत्तालिएर हामीले आफ्नो गल्ती चाहिँ देख्छौँ, दोष कसलाई दिन्छु, बिजेपी पार्टी अरे, एमपी पो अरे। डकुमेन्ट्स हामीले सही राख्नु नराख्नु कसको भुल हो यो? हामी कहीँ पनि अप्लाई गर्छौँ, कुनै पनि नोकरीमा अप्लाई गर्दा लास्टमा के लेख्छु साइन गर्नेको लागि, मैले माथि जति पनि डेटा इन्फर्मेसन दिइरहेको छु त्यो एकदम best of my knowledge and belief, र भोलिको दिनमा त्यो केही गलत छ भने म यसको लागि डिसिप्लिनरी एक्सनको लागि पनि म रेडी छु भनेर हामीले साइन गर्छौँ। त्यतिको सिन्सियर त हुनु पऱ्यो नि हामी। अब हामीले गल्ती नै गरेको छ भने त अब त्यसको त अब कानुनी कारवाही हुन्छ। अब कतिले त्यस्तो भएको छ हाम्रोमा विगतको दिनहरूमा कि अर्कोको नाममा गएर सर्टिफिकेटको नाम लिएर होइन, अर्काको सर्टिफिकेट लिएर नोकरीहरू पनि पाएको छु। अब त्यस्तोमा चाहिँ अलिकति समस्या हुन्छ, किनभने त्यो already that is a fraud case, fraud is fraud. त्यस्तो इलिगल केसहरू छ त्यो त एकदमै कम्ती होला त्यो। तर जुन हिसाबले मान्छे अहिले अब तर्सेको होइन, तर्साएको छ होइन। अब सत्तारूढ पार्टीले चाहिँ अब हामीलाई अब यहाँबाट खेद्दै रहेछ, हामीलाई डिलिट गर्दै रहेछ, अल्पसङ्ख्यक बनाउँदै रहेछ भन्नु चाहिँ त्यो चाहिँ उहाँहरूले यो अर्डर राम्रो नपढेर, इसिआईको प्रोसेस नबुझेर जनतामा त्यो त्रास फैलाउने काम खालि गरेको छ, जसको चाहिँ म खण्डन गर्छु। त्यो जनतालाई, हाम्रो जनतालाई त्रास यसरी नफैलाएर जुन रुल्सको हिसाबले जे जे भनेको छ त्यो त्यो डकुमेन्ट्सहरू लिएर त्यहाँ पुऱ्याएर भन्यो भने प्रब्लम छैन। अब यहाँसम्म त यस्तो छ कि स्पेसल्ली हाम्रो ग्रामीण इलाकामा लिटरेसी रेट कम्ती भएकोले गर्दा बुढापाकाहरूको केही नहुनु सक्ने सिचुएसन पनि छ, परिस्थिति। अब त्यस्तो केसमा पनि ऊ सिटिजन हो भनेर प्रुभ गराउनुको लागि इसिआईले स्पेसली डेजिग्नेटेड उहाँहरूले त्यहाँ अफिसियलहरू पठाएर एकपल्ट इन पर्सन भेरिफाई पनि गर्ने एउटा प्रावधान छ कि हो, यी व्यक्ति चाहिँ यही गाउँको हो, तर अब उहाँको त्यो आर्थिक होइन, उहाँको शैक्षिक दुर्बलताको कारणले होइन, उहाँहरूले त्यो हालतमा नहुनुको कारणले गर्दा उहाँले त्यस्तो डकुमेन्ट्सहरू प्राप्त गर्नु सकेको थिएन, तर हुनु चाहिँ यही जग्गाकै हो भनेर उहाँहरूकोबाट सर्टिफाई भएपछि उहाँ फेरि सिटिजन भएर उहाँले यो इलेक्टोरल रोलमा फर्म 6 भरेर उहाँहरूको नाम भोटर लिस्टमा आउनेछ। अन्त यस्तो यस्तो प्रावधानहरू छ। सिटिजनसिप एक्ट हामीले पढ्नै पर्छ। अनि हामी मूल रैथाने डराउने कामै छैन। कहाँ कहाँको मान्छेहरूले त आएर यहाँनिर सिटिजनसिप एप्लाई गरिरहेको छ, उहाँहरूले भोट कार्ड बनाइरहेको छ, रिफ्युजीहरू आएर त बसिरहेको छ। रिफ्युजीहरूले 10 वर्ष बादमा पाउने फ्री होल्ड टाइटल भएको जमिन पाउँदैछ। हामीलाई त यहाँ मूल रैथानेहरूलाई 5 डेसिमल थमाउँदा पनि हाम्रो मान्छे ती व्यक्तिहरू हुन् जसले अहिले हामीलाई भन्दैछ नि, यिनीहरू हामीले पो शरणार्थी बनाउनु प्रयास गरिरहेको छ भन्ने। ती व्यक्तिहरूले एक समयमा 5 डेसिमल, त्यो 5 डेसिमल कसलाई दिनुपर्ने, त्यो राम्रोसँग नपढी राज्य सरकारको भनाइमा उहाँहरू लागेर हामीलाई झन्डै हामीलाई 5 डेसिमल थमाएको, हामी 5 डेसिमलको लागि हुँदै होइन, हामी योग्य नै छैन त्यसको लागि, 5 डेसिमल अरूको लागि हो। त्यति बेला उनीहरूलाई नलाग्ने गरे। र अहिले चाहिँ जुन यो एसआइआर प्रक्रिया यो स्ट्रिमलाइनिङ हुँदैछ, भोटर्सहरूको डकुमेन्ट्स पनि एकदम अप टु डेट बनिन्छ। अब जुन बनिन्छ एकदम अप टु डेट, नाममा प्रब्लम भएको, टाइटलमा प्रब्लम भएको, यो सबै अब यो सबै स्ट्रिमलाइन हुँदैछ। यो सबै यसको अमेन्डमेन्ट गरेर एकदम ठिक एउटा पर्फेक्ट अब एउटा भोटर लिस्ट बनिँदैछ। यो त एकदम स्वागतयोग्य पहल हो नि। यसले हामीलाई सबभन्दा ठुलो फाइदा के दिन्छ भने चाहिँ एसआइआरमा पास भइसकेपछि पक्का हामी भारतीय नागरिक हो भन्ने प्रमाण पनि दिन्छ। हामीलाई जहिले पनि भन्छ नि, हामीलाई विदेशीको लान्छना लाग्छ भन्छ, तर यो एसआइआर सकेपछि हामी चाहिँ खाँटी भारतीय नागरिक भएको हामी आफैले प्रमाणित गर्छौँ। अनि मेरो यही छ भने कि यो जो इसिआईको गाइडलाइन्स, रुल्स, रेगुलेसनलाई नहेरी एकदमै राजनीतिक चस्माले हेरेर हाम्रो जनमानसमा यो भुल भ्रान्ति होइन, भ्रम फैलाउने काम चाहिँ नगरिदिनुहोस् होइन। यो संवैधानिक अधिकार जुन छ एउटा नागरिकको, त्यो कसैले खोस्नु सक्दैन। गभर्मेन्टको हरेक एक्जिक्युटिभ एक्सन चाहिँ कोर्टमा गएर च्यालेन्ज हुन्छ, कसैले कसैको नागरिकता छिन्नु सक्दैन। अनि यो जो अघि मैले भने एकपल्ट रिपिट गर्छु कि जुन डिलिसन होस्, इन्क्लुजन होस्, रिजेक्सन होस् भोटर लिस्टमा नाम, त्यसको जिम्मेवारी होइन, त्यसको अथोराइज पर्सन चाहिँ इआरओ एइआरओ हो। हाम्रो एमपी या बीजेपी पार्टी चाहिँ कदापि होइन। जुन उहाँहरूलाई एक्सेस दिएको छ, उहाँहरूलाई प्रिभिलेज दिएको छ, त्यो एइआरओ इआरओहरू चाहिँ बुझ्नुहोस्, उहाँहरू चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टकै गेजेटेड अफिसर्सहरू हो। उहाँहरूले डिलिट गरेको छ भने उहाँहरूलाई सोध्नुपर्छ कि कसरी डिलिट भयो, पार्टीहरूले सोध्नुहोस् कसैको गुनासो छ भने। तर जुन व्यक्ति हाम्रो एमपीले चाहिँ यो डकुमेन्ट्स कम्ती हुन्छ पुग्दैन भनेर टी गार्डनको रेकर्ड पनि मान्य होस् भनेर उहाँले त्यत्रो कोसिस गर्नुहुँदैछ हाम्रो गोर्खा जातिलाई बचाउनको लागि, एकदमै नसुहाएको हास्यास्पद कुरा हो यो। यो सबैले मनमा लिने कुरा हो। अनि जुन अब अन्डर एजुडिकेसनहरूको कुरा छ, अन्डर एजुडिकेसनको प्राय केसहरू यो लजिकल डिस्क्रिपेन्सीको आधारमै हो, टाइटल मिसम्याच भएको, नाम अलिकति तलमाथि भएको, यो कुरा मजाले बिएलओहरूसँग मिलाएर अब हियरिङमा जानुहोस्, सम्झाउनुहोस्। किनभने तपाईँ यहाँ मूल रैथाने हो भने तपाईँकोमा सबै पेपर छँदैछ, आमा बाबाको पनि छँदैछ होइन। अब तलमाथि हुन्छ, त्यसलाई हामीले एफिडेभिट गरेर हामी त्यसलाई अब पार लाउनुपर्छ। अनि हामीले यता बीजेपी पार्टीले पनि हेल्पलाइनहरू हामीले घोषणा गरिसकेको छौँ। कालिम्पोङ डिस्ट्रिक्टमा, यता Kurseong sub division, Darjeeling sub division सबैमा हेल्पलाइनहरू छ। अनि जरुरत परे तपाईँले हेल्पलाइनसँग सम्पर्क गर्नुहोस्। हामी हमेसा एउटा भारतीय नागरिकको नाते होइन हैसियतमा तपाईँहरूलाई यो जुन अब यो डर छ नि, त्यो तपाईँको नामहरू काटिन्छ, त्यो डरबाट त मुक्त गर्नुको लागि हामी जहिले पनि तयार छौँ। याद गर्नुहोस्,
सुन्नुहोस् न, एउटा चाहिँ प्रसङ्ग नि, अब जस्तै अब जब हियरिङ भयो नि, हियरिङ हुँदाखेरि चाहिँ अब सफिसियन्ट डकुमेन्ट्स भएर इआरओ द्वारा जुन एउटा भेरिफाई भयो नि, त्यो भइसकेर पनि त्यहाँ ओके भएर पनि अब यसरी कतिको डिलिट हुनु, कतिको एडजुडिकेसनमा आउनु, अब यसलाई चाहिँ अब कसरी हेर्नुहुन्छ? किनभने त्यो त भेरिफाई भइसकेकै थियो नि त भन्ने चाहिँ यहाँ धेरै प्रसङ्गहरू उठिरहेको छन्।
यस्तो हुन्छ त्यो हियरिङ भइसकेपछि यो अहिले जुन ड्राफ्ट रोल निक्लेको छ नि, प्रकाशित भएको छ, त्यो हियरिङ भइसकेर होइन, यो इन बिट्विन हियरिङ हुँदा हुँदा अझै आउँछ कुन सप्लिमेन्ट्री, यो फाइनल भएको छैन। अन्त सप्लिमेन्ट्री लिस्ट अझै आउँदै गर्छ, हियरिङ प्रोसेसमा जाँदैछ, साइमल्टेनियसली यता सप्लिमेन्ट्री लिस्ट आउँदै गर्छ, त्यो याद गर्नुहोस्। अनि हियरिङको पनि तपाईँलाई नोटिस आउँछ, जस जस व्यक्तिको यो डिस्क्रिपेन्सिसहरू पायो डकुमेन्ट्समा, उहाँहरूलाई हियरिङमा बोलाउँछ। त्यो हियरिङको पनि तपाईँहरूलाई अपिल छ नि, पहिला हिसाबमा त फर्स्ट अपिल डिएमलाई थियो, डिस्ट्रिक्ट इलेक्सन अफिसरलाई थियो होइन।
होइन, मैले चाहिँ जान्न चाहेको होइन, अलरेडी नै अब हियरिङ भइसकेको छ नि, जो जसको हियरिङ भयो, हियरिङ भइसक्यो, उहाँहरूलाई इआरओ र एइआरओ जुन कुरा गर्दै हुनुहुन्छ उहाँहरूले भेरिफाई गरिसकेर पनि फेरि अहिले जुन लिस्टमा आयो, लिस्ट आउट हुँदाखेरि चाहिँ ड्राफ्ट लिस्ट आउट हुँदाखेरि त्यसमा चाहिँ उहाँहरूको डिलिट एडजुडिकेसन भनेर चाहिँ त्यहाँनिर नाम एउटा सार्वजनिक भइरहेछ, लिस्ट आउट भइरहेछ, त्यसमा चाहिँ अब कन्फ्युजन भइरहेछ के हो?
त्यो पछि उहाँबाट पनि सेटिस्फाई भयो भने चिफ इलेक्सन अफिसरको छ।
अफिसमा छु भन न छिटो।
हेर्नुहोस्, हियरिङ भइसकेपछि होइन, हियरिङ भइसकेपछि उहाँको नाम डिलिट भयो भन्ने कुरा गर्नुभएको,
ज्यू।
मैले पाएको सूचना अनुसार हियरिङ भइसकेपछि उहाँहरूको सप्लिमेन्ट्री लिस्टमा आउँछ, बुझ्नुभयो, सप्लिमेन्ट्री लिस्टमा आउँछ।
हँ? होइन होइन, स्कुटी नलैजाऊ भाइ, स्कुटी ठिक छ, त्यो बनाउनु पर्ने छ स्कुटी।
अनि त्यो फर्स्ट हियरिङमा उहाँ
ल ल, राख अहिले, राख।
सेटिस्फाई छैन फर्स्ट हियरिङमा, उहाँ सेकेन्ड हियरिङमा पनि जानु सक्नुहुन्छ। तर त्यो अहिले भएको जस्तो मलाई लागेको छैन, किनभने यो जस्ट अहिले चल्दैछ। किनभने यसमा केस भएर सुप्रिम कोर्टमा केस भयो नि, राज्य सरकारले लगाएर पछि चाहिँ हियरिङ गराउने चाहिँ को आउँछ भनेदेखि चाहिँ जुडिसियल अफिसर्सहरू आउनुहुँदैछ, जजहरू। अहिले चल्दैछ त्यो, यो प्रक्रिया इन प्रोग्रेस, यो प्रोग्रेसमा छ अहिले। जो जसको आज सरी डिलिट भयो या उहाँहरूलाई त नोटिस पुगिसकेको छ या अन्डर एजुडिकेसन छ, उहाँहरूलाई नोटिस पुगिसक्यो कि नोटिस दिने काम बिएलओको हो कि तपाईँहरूको यस्तो यस्तो हो, उहाँहरू चाहिँ अब जुडिसियल अफिसर जो आउनुभएको छ हियरिङको लागि, उहाँ गएर त्यो रहल अब के के डिस्क्रिपेन्सिज छ त्यो चाहिँ जुडिसियल अफिसरलाई चाहिँ सेटिस्फाई गर्नु पऱ्यो कि यो हाम्रो यो भएको यो हो, यो एफिडेभिट पहिला जो अघि मैले जुन भने एफिडेभिट गरेर करेक्सन गरेर उहाँहरूले फाइनल डेसम्म नोमिनेसन भोलि भन्दा बेलुकासम्मै यो प्रोसेस अपडेसन चलि नै रहन्छ। त्यो छ प्रोग्राम। कुनै हालतमा पनि एउटा नागरिकको नागरिकता छिनिनु सकिँदैन। कम्प्लिट लिगल रिकोर्स उहाँहरूले पाउनुहुन्छ।
भनेपछि जतिको डिलिट र एडजुडिकेसनको लिस्टमा आइरहेछ नि, उहाँहरूको नाम काटिँदैन भन्ने चाहिँ
हजुर, उहाँहरू सफिसियन्टली उहाँहरूले आफ्नो डकुमेन्ट्स देखाउन सक्नुपर्छ। र जति पनि अघि मैले भने कि उहाँहरूको 2000मै 2002मै थियो, अहिले छैन भने त्यस्तो लजिकल डिस्क्रिपेन्सी चाहिँ माइक्रो अब्जर्भर्सहरूले अब्जर्भ गरेको खालि हो, त्यति हो। किन उहाँहरूलाई अब चिन्दैन, अब यहाँनिर राई र चामलिङ एउटै हो भनेर उनीहरूलाई थाहा नभएको हो। र भोलिको दिनमा त्यस्तो सानसानो कुराहरू भोलिको दिनमा यो सबैको समाधान हुन्छ। डिलिट भएको कुरामा कतिको त बाइकट ट्रेसै गर्नु सकेन अरे, अब त्यसको हामी के पनि गर्नु सक्दैनौँ त्यो कुरा चाहिँ। अब फोन गर्दा पनि भेटेर कहाँ छ, ती व्यक्ति गाउँमै छैन। किन बिएलओहरूले बिचराहरूले दुःख गरी गरी फोन गर्दा रहेछ, घरमा जाँदा रहेछ, तर त्यस्तो एकदमै रेयर छ, एकदमै कम्ती छ। उहाँहरूको चाहिँ अब डिलिट हुने सम्भावना छ। तर पनि भोलिको दिनमा उहाँहरूलाई सिटिजनसिप एक्टको हिसाबले नेचुरलाइजेसन हुन्छ, केही न केही प्रावधान छ जसमा उहाँहरूले फेरि अगेन सिटिजनसिपको लागि एप्लाई गर्नु सक्नुहुन्छ। त्यो त्यस्तो छ भनेपछि भारत देश त यस्तो देश हो कि यहाँ अब थुप्रो जाति भएको, धर्म भएको होइन, बाहिरबाट आउनेहरूलाई पनि यहाँनिर त्यो अवसर दिन्छ क्या त सिटिजनसिप ल्याउने। 10 वर्ष बसेको नेचुरलाइजेसन प्रोसेसहरूबाट पनि हुन्छ। अब सिएहरूको कुरा छ, सिएहरूबाट पनि त्यसरी सिटिजनसिप ग्रान्ट हुन्छ होइन, त्यो छ। तर यहाँ चाहिँ त्यही खालि भएको कि डिलिसन चाहिँ बीजेपी पार्टीले गर्यो, एमपी राजु विष्टज्यूले गर्यो भन्ने यो जुन भुल भ्रान्ति फैलाइरहेको छ नि, यो एकदम लान्छना लाग्यो। त्यो एकदमै यो यसमा तर्कै छैन, यसमा आधार नै छैन। यो सबै स्टेट गभर्मेन्टको अफिसर्सहरूले नै, उहाँहरूले ग्याजेटेड अफिसर्सहरूले नै यो डिलिसन गरे, उनीहरूले गरे। तर अघि जुन मैले यो पढेँ प्याराग्राफ 14मा, त्यो इआरओ एइआरओहरूले सेल not delete, उनीहरूले डिलिट जबसम्म रिजनेबल अपर्च्युनिटी उहाँहरूलाई हेरिङ दिँदैन तबसम्म गर्नु सक्दैन। यो चाहिँ it's always subject to appeal. इसिआईले फेरि म दोहोऱ्याउँछु, पहिला फर्स्ट अपिल डिएमलाई, डिस्ट्रिक्ट डिइओलाई हुन्थ्यो भनेदेखि सेकेन्ड सिइओ, चिफ इलेक्सन अफिसरलाई पनि सेकेन्ड अपिल गर्नु सक्छ। त्यस्तो इजी छैन नागरिकता। हाम्रोमा यति खालि प्रब्लम हो कि हाम्रो डकुमेन्टेसन पार्ट अलिकति हाम्रो कमजोर हुन्थ्यो। अब यसलाई चाहिँ सच्याउनु पर्ने को तर्फबाट पनि जनतालाई पूर्ण सहयोग हामी यहाँबाट दिनेछौँ।
तपाईँलाई अन्तिम जुन हेल्पलाइन डेस्क तपाईँहरूले कुरा गर्नुभयो नि, ठाउँ ठाउँमा तपाईँहरूले यो हेल्पलाइन डेस्क राख्छु, यो चाहिँ अब कस्तो प्रकारको हेल्पलाइन डेस्कले चाहिँ कस्तो प्रकारको सहयोग गर्नुहुन्छ र कहिलेदेखि कहिलेसम्मको के कस्तो छ यसको क्राइटेरिया?
यो चाहिँ हेल्पलाइन डेस्क खास जरुरी पनि नपर्ने, किनभने बिएलओले गर्नुपर्ने, एइआरओले आफ्नो बिएलओ टिमलाई सबै मेसेज इन्फर्मेसन पास गरेको हुन्छ, नोटिस, किन जिम्मेवारी उनीहरूको। यो अघि भने प्रशासनिक अभ्यास भएको कारणले गर्दा प्रशासनले गर्ने हो। अब हेल्पलाइन चाहिँ किन आज हामी नम्बरहरू दिएको छौँ, अब यदि बिएलओले या एइआरओले उहाँहरूलाई कोअपरेट गरेन भने चाहिँ त्यति बेला हाम्रो हस्तक्षेप रहनेछ, किनभने छोडिनु भएन नि त, केही पनि कारणले गर्दा छोडिनु भएन, त्यति बेला हामी हस्तक्षेप गर्छौँ, उहाँको यो यो प्रब्लम छ त्यो। तर जतिसक्दो म विश्वास त छु कि बिएलओहरूले पनि राम्रो काम गर्दैछ, एइआरहरूले पनि राम्रो गर्छ, माइक्रो अब्जर्भरले पनि राम्रो गर्छ। तर हाम्रोमा अलिकति यो एउटा विशेष पेक्युलर सिचुएसन चाहिँ के छ भने नि, हाम्रो डकुमेन्टेसनको चाहिँ अलिकति गडबड भएको थियो, जात लेख्दा होइन, त्यो थर लेखी पठाउने हौ, त्यसले गर्दा खालि त्यो लजिकल डिस्क्रिपेन्सिस छ। यसको समाधान चाहिँ हुन्छ। अनि सुर्ताउने काम केही छैन, हामी सबै भारतको नागरिक हो। 326 आर्टिकलले हामीलाई दिइरहेको छ, हामीले भोट लाउने होइन, त्यो सबै हुन्छ। तर हामीले अब अहिलेसम्म याद गर्नु, गाउँमा कतिजना मरेर गए, उनीहरूको नाम कन्टिन्यू गइरहेको छ। उदाहरण, मेरै गाउँमा यता हर्सिङमा के भएको छ भने बोजूको नाममा जमिन छ, बोजू मरेको कहिले, अब ट्रान्सफरै भएको छैन, ऊ त अमर भएर बसिरहेको छ। अन्त नाता नातिनीले त्यो जमिनको टाइटल नपाएर उहाँहरूले कृषि त्यो लोनहरू हुन्छ नि, यो पनि पाएको छैन। अब त्यो ट्रान्सफर भयो भने पाउँछ नि। हौ, त्यस्तो खालको डकुमेन्टेसन प्रब्लम हो, किनभने एकपल्ट कोही मरेर गएपछि त्यो ट्रान्सफर हुनुपर्छ, लिगल एयरले पाउनुपर्छ। यो खालको कन्टिन्युटी, एउटा डकुमेन्टेसनको एउटा डिसिप्लिन हुनुपर्ने। अब यो एसआइआरले चाहिँ त्यो डकुमेन्ट डिसिप्लिन चाहिँ हामीलाई सिकाएको हो।
र हेर्नुहोस्, पोस्टरिङ आज बिहान मैले पनि है देखेँ, तर सोसियल मिडियामा देखेँ। यसो पोस्टर हेर्नु गएको त पोस्टर त देखिनँ मैले भित्तामा, सायद राति नै टाँसेर उक्काइसकेछ। यो चाहिँ विशेष गरी भारतीय जनता पार्टीको दार्जिलिङमा पकड बढेको र सांसद राजु विष्टको लोकप्रियता बढेकोले गर्दाखेरि यहाँ हाम्रो सत्ताधारी पार्टी अलिक फ्रस्ट्रेसनमा आएको छ। इलेक्सनको माहौल छ है, र एसआइआरको नाममा राजु विष्टलाई लालछना लाउने काम भइरहेको छ। जनता त्यति बेकुफ छैन कि इलेक्सन कमिसन अफ इन्डिया र भारतीय जनता पार्टी एउटै हो भनेर सोच्दैन। उहाँलाई थाहा छ भारतीय जनता पार्टी अलग्गै एउटा हो, इसिआई अलग्गै हो। इसिआईले गरेको जुन एसआइआरको जुन चाहिँ यो प्रक्रिया छ, यसमा उहाँले राजु विष्टलाई लगाइरहेको छ। सांसदको यसमा केही हात छैन, भारतीय जनता पार्टीको केही हात छैन, इसिआईले गरेको नि यो त। यसमा चाहिँ के गरेको छ, विपक्षीले जनतालाई कन्फ्युज गर्ने काम गरिरहेको छ। उहाँको कामै जनताको काँधमा बन्दुक पड्काउने हो। 2017मा हेर्नुहोस्, सम्पूर्ण जनताको काँधमा बन्दुक पड्काएर जिटिएमा थाप्यो, कुर्सीमा बसिरहेको छ अहिले। जनतालाई अगाडि ल्यायो, काँधमा बन्दुक पड्कायो। यसरी नै जिटिएको इलेक्सन गरायो, सम्पूर्ण तपाईँको श्रमिक दाजुभाइलाई भोट हाल्न लायो। त्यसबाद जिटिएमा के अरे यो तपाईँको टी गार्डन एरिया जिटिएमा पर्दैन भन्यो। अहिले हेर्नुहोस्, लक्ष्मी भण्डार थाप्ने सम्पूर्ण दिदीबहिनीहरू दलाल अरे। यस्तो यस्तो प्रश्न ल्याएर जनतालाई दिग्भ्रमित गर्ने र बोका बनाउने यिनीहरूको प्रयास हो। यसमा भारतीय जनता पार्टीको कुनै हात छैन। एसआइआरमा भारतीय जनता पार्टीको टाउको दुखाइ नै छैन। यो इसिआईले गरेको प्रक्रिया हो र सम्पूर्ण जनता सचेत हुनुहोस्। जुन चाहिँ यो तपाईँको एडजुडिकेसन छ, यसमा तपाईँको यो विचाराधीन भन्छ नि, अब सिम्पल भाषामा तपाईँलाई कोर्टले हेरिङमा बोलाउँछ, कसैको नाममा काटिने छैन र काटिएको खण्डमा भारतीय जनता पार्टी खडा, तपाईँको साथमा खडा रहनेछ।
यो भाजपाले चाहिँ जातीय मास्ने षड्यन्त्र गरेको, 50,000 भन्दा अधिक गोर्खाहरूको यहाँनिर जातीय मास्ने षड्यन्त्रमा भाजपा लागि परेको छ भन्ने आरोपहरू छ।
यहाँ हेर्नुहोस् न, अब यो आरोप चाहिँ अब कुन हिसाबले लगाएको सोच्दा पनि यो अब अलिक लाजमर्दो कुरा हुन्छ नि। अब बङ्गाल सरकारमा टिएमसी सत्तामा तपाईँको डिएम उनीहरूको, एसडिओ उनीहरूको, पञ्चायत उनीहरूको, ब्लक उनीहरूकै, इआरओ उनीहरूकै, एआर उनीहरूकै, र भाजपाले कसरी काट्यो यहाँ भन्नुहोस् त? के राजु विष्ट गाउँ गाउँ गएर नाम उठाएको थियो? अन्त बिएलओले उठाएको नाम हो नि। यसमा त तपाईँको बिएलओको पनि बिचरा प्रेसर बहुत थियो। म बाउको नाम मन कुमार राई छ, छोराको नाम विनय थुलुङ छ। यसमा तपाईँको राजु विष्टलाई औँली उठाउँदा हुन्छ, भाजपालाई औँली उठाउँदा हुन्छ? यो त सिम्पल कुरा हो नि, जनता सचेत छ। यो कतिवटा टेक्निकली मिस्टेक हो। कसैको बाबाको एज छ 45, छोराको एज छ 35, अब 7 वर्षको ग्यापमा छोरा छ 35। यो कति टेक्निकल इस्युले भएर यस्तो दिग्भ्रमित भइरहेको छ र यसमा अझै दिग्भ्रमित पार्ने काम हाम्रो यहाँको जिटिए क्षेत्रको जुन चाहिँ रुलिङ पार्टी छ उहाँले गरिरहेको छ। र जनतालाई त्यति साह्रो उल्लु नसम्झिनुहोस्, जनता सचेत छ, आफ्नो आफ्नो काममा व्यस्त भएको कारणले गर्दाखेरि यिनीहरूलाई के गर्दैछ, अझै अल्मलाइरहेको छ। बीजेपीले यो दियो, दुःख दियो, एसआइआर त राम्रो हो नि, राम्रो हो नि, हाम्रो जग्गालाई सुरक्षित गर्ने काम कुरा हो नि यो त, होइन? बाहिरदेखि आएकोलाई हामीले कसरी यहाँ गर्नु, संलग्न गर्नु दिएको छैन नि त, होइन? हाम्रो भूमिलाई सुरक्षा गरिरहेको छ र यसमा अझै जनतालाई दिग्भ्रमित गर्ने काम गरिरहेको छ र जनता सचेत बस्नुहोस्, कसैलाई केही प्रब्लम हुने छैन।
तर यहाँनिर जुन डिलिट र एडजुडिकेसन जुन लिस्ट आउट भयो नि, जब आइसकेपछि चाहिँ यहाँनिर आम नागरिक जनसाधारणमा एउटा आतङ्क फैलिरहेको छ, त्यो यहाँनिर मर्ममा एउटा चिन्तामा परिरहेको छ विशेष चाहिँ यो।
हामी त्यही भारतीय जनता पार्टी पक्षबाट त्यही भन्न चाहन्छौँ, तपाईँहरू निश्चिन्त बस्नुहोस्, तपाईँलाई केही हुने छैन। जुन चाहिँ पहिला तपाईँको हेरिङ भयो, हेरिङ हुँदा हुँदै निक्लिसकेको लिस्ट हो यो। जुन चाहिँ हेरिङ भइसकेको छ, हेरिङ त भइसक्यो, अब त ढुक्कै बस्नुहोस् न। यो त तपाईँको ड्राफ्ट रोल हुन्छ, ड्राफ्ट हो नि, बुझ्नु भएन? ड्राफ्टहरू बसेको निक्लेको रोल हो नि त यो। त्यो फाइनल रोल सबैलाई डिलिट गरिसकेर निकालिसकेको छैन नि।
बुझ्नुभयो? यो ड्राफ्ट रोल हो, यसमा फेरि हेरिङ हुन्छ। सायद कतिजनाले बोलाइसकेको छ, सायद बोलाइसकेको छैन। टाइमको अभावले गर्दा सबैलाई बोलाउँछ। आफ्नो डकुमेन्ट्स ठिक राखिदिनुहोस्, त्यति नै, अरू केही छैन यसमा। टाउको दुखाउने केही छैन, जनताको टाउको दुखाउने काम केही छैन। सिम्पल छ, तपाईँलाई हेरिङ बोलाउँछ, आफ्नो डकुमेन्ट्स लिएर जानुहोस्, प्लस तपाईँ इन्क्लुड हुन्छ लिस्टमा।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।